र आज हामी यो प्रेस मिट गर्नुको सबैभन्दा ठुलो कारण के छ भने यहाँभन्दा हामीले 2 वर्ष अगाडि सर्वोच्च अदालतमा एनसेलले कर तिरेन र राज्यका केही संयन्त्र पनि एनसेललाई नेपाललाई कर तिर्नु हुँदैन भनेर लागेको हुँदा र त्यसको नेतृत्व गर्दै हाम्रो महालेखा नियन्त्रक कार्यालयका पूर्व कार्यवाहक प्रमुख सुखदेव भट्टराई खत्रीको नेतृत्वमा प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी र हाम्रो पूर्व सचिव द्वारिकानाथ डुङ्गेलको नेतृत्वमा हामीले मुद्दा हालेका थियौँ र त्यो मुद्दाको फैसला माघ यही तपाईँको 2075 साल माघ 2 गतेका दिनमा फैसला गर्यो कि एनसेलले कर तिर्नुपर्छ भनेर र त्यसको पूर्णपाठ हिजो यानि कि 2075 साल माघ 23 गते गर्यो र हिजो मात्रै पूर्णपाठसहित तपाईँको सर्वोच्चले अब कर तिर्ने र पूर्णपाठसहित हिजो मात्रै सर्वोच्चले फैसला गरेको छ र सम्माननीय सर्वोच्च अदालतलाई हामीहरूको त्यो स्वागतयोग्य छ, उसको फैसलाप्रति हामीलाई स्वागतयोग्य छ। र हामीसँग अहिले हामी यो जो एनसेल कर तिर्ने र प्रकरणको कर मुद्दा हाल्ने उसका मुख्य अभियन्ता हाम्रो सुखदेव भट्टराई खत्री सर हुनुहुन्छ र हामी त्यही सम्बन्धी जानकारी गर्नका निमित्त पत्रकार सम्मेलन गरिरहेका छौँ र प्रेस मिट गरिरहेका छौँ र अब सुखदेव भट्टराई खत्री सरले बाँकी कुरा गर्नुहुन्छ। हामीले तपाईँको मुद्दा हाल्दाखेरि 60 अर्ब सबैभन्दा अहिले सबैभन्दा ठुलो अपराध भन्दा पनि सबैभन्दा ठुलो हिडन पार्ट अहिले यसैमा हुँदैछ। हामीले आज पत्रकार सम्मेलन गर्नुको र प्रेस मिट गर्नुको सबैभन्दा मुख्य उद्देश्य नै यही हो। र सम्माननीय जुन सर्वोच्च अदालतले तपाईँको जुन फैसला गर्यो यसको स्वागतयोग्य छ र अदालतले जुन फैसला गर्यो यो सबै सम्पूर्ण नेपाली 3 करोड नेपालीका हितमा फैसला गर्यो। तर यहाँ के छ भने त्यो रकममा म एउटा पेसाले तपाईँको चार्टर एकाउन्टेन्ट विद्यार्थी र आयकर कानुनको विद्यार्थी भएका हैसियतले बोल्दैछु र यसमा के छ भने हामीले छिमेकी राष्ट्र इन्डिया मात्र नभएर विश्वका अरू देशका कानुनलाई पनि हामीले केलाएर हेर्ने हो भने हामीले तपाईँको मुद्दा दर्ता गर्दासम्म र आज केही पत्रिकाहरूले जुन तपाईँको पूर्णपाठमा भनिएकै छैन कि कति रकम तिर्ने कति रकम उ गर्ने भने पूर्णपाठमा फैसलाको अदालतको सर्वोच्चको पूर्णपाठमा कहीँ पनि तपाईँको त्यो परिपाटी अर्थात् तपाईँ कुनै पनि रकम उल्लेख गरिएको छैन र त्यसको अधिकार भनेको तपाईँको ठुला आयकरदाता र अर्थ मन्त्रालयले सुम्पिएको छ। तर पनि के छ भने हामीले मुद्दा हाल्दाखेरि र हामीले तपाईँको सर्वोच्चमा मुद्दा हाल्दाखेरि 60 अर्ब 71 करोडको तपाईँको मुद्दा त्यतिखेर दर्ता गर्दाखेरि थियो र कुनै पनि आयकर विभागले अथवा आयकर कानुनले र अन्तर्राष्ट्रिय कानुन र नेपालको मर्कन्टाइल एक्टले के कुरा गर्छ भने तपाईँको जब मुद्दा हाल्दाखेरि र आजसम्मको मितिमा लाग्ने इन्ट्रेस्ट जुन ब्याज छ त्यो ब्याजसहित आजसम्म कति भयो भन्ने कुरा हुन्छ। र म एउटा कुरो तपाईँ भन्छु, माघ 23 गते जुन सर्वोच्चको फैसला भइसके पछाडि ठुला आयकर विभागका तपाईँको कर ठुला आयकर विभागका पदाधिकारीले नै सार्वजनिक मिडियामा 75 अर्ब 38 करोड रुपियाँ तपाईँको यो सबैभन्दा तपाईँले सुन्नुपर्ने कुरा यो छ कि माघ 23 गते सर्वोच्चको फैसला भइसके पछाडि ठुला करदाताका तपाईँको पदाधिकारीले नै एउटा सार्वजनिक मिडियामा 75 अर्ब 38 करोड रुपियाँ एनसेलले कर तिर्नुपर्छ भन्नुभएको छ। उहाँले यो पनि पुष्टि गर्नुभएको छ कि आजसम्म एनसेलले माघ 23 गतेसम्म 75 अर्ब 38 करोड रुपियाँ कर तिर्न एनसेललाई कर तिराइन्छ र त्यति कर एनसेलले तिर्नुपर्छ भन्नुभएको छ। तर आज कतिपय मिडियाहरूले कतिपयले तपाईँको 60 अर्ब 71 करोड रुपियाँ मात्र कर तिरेपछि हुन्छ भन्ने जुन तपाईँको जुन नेगेटिभ भाइब्सहरू जुन अहिले फैलाइएको छ, वास्तवमा तपाईँको एउटा ठुला करदाताको एकजना पदाधिकारीले नै भन्नुभएको छ कि तपाईँको 75 अर्ब यानि कि तपाईँको 38 करोड रुपियाँ भन्नुभएको छ। र यी दुईवटाको डिफरेन्सलाई हेर्ने हो भने यदि 14 अर्ब 67 करोड रुपियाँ तपाईँको राज्यमा तपाईँको यदि तपाईँको 60 अर्ब मात्र उठाइयो भने राज्यमा नियम र कानुन अनुसार 14 अर्ब 67 करोड रुपियाँ नआउने देखिन्छ। र अर्को कुरा के देखिन्छ भने यदि म तपाईँको एउटा पेसाले तपाईँको यो हाम्रो चार्टर एकाउन्टेन्टको विद्यार्थी र तपाईँको आयकर कानुनको विद्यार्थीका हैसियतले र आजको दिनसम्म जुन 3 महिना पछाडिसम्म यदि तपाईँको यो करिब करिब तपाईँको करिब करिब 77 अर्ब रुपियाँ तपाईँको एनसेलले राज्यलाई तिर्नुपर्छ, यानि कि तपाईँको 77 अर्ब रुपियाँ एनसेलले तिर्नुपर्ने हुन्छ नियम र कानुन अनुसार जाने हो भने। तर यहाँ कतिपय के खेल गरिएको छ भने 77 अर्ब नतिरेर 60 अर्ब 61 करोड रुपियाँ मात्र तिर्ने भन्ने एउटा खेल गरिएको छ। र यसका विरुद्धमा र हामी एउटा भन्छौँ कि एउटा नियम र कानुन अनुसार जाने हो भने र अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुनलाई यदि मर्कन्टाइल एक्टलाई र आयकरको कानुनलाई यदि मध्यनजर गरेर उठाएर पल्टाउने हो भने एनसेलले तपाईँको 60 अर्ब होइन कि करिब करिब तपाईँको 77 अर्ब रुपियाँ तिर्नुपर्ने देखिन्छ, जुन तपाईँको सरासर 60 अर्ब 61 करोड जुन आजका सरासर त्यो चाहिँ तपाईँको कम रकम देखिन्छ।
अब यो एउटा अर्थविदहरूबाट मात्रै आएन यो कुरो।
जस्तै सरकारले चाहिँ नि यो राय लिनलाई चाहिँ नि एउटा परामर्श समिति गठन गर्यो पूर्व मन्त्रीजीको अध्यक्षतामा। गठन गर्दा उहाँले चाहिँ त्यो रिपोर्ट समयमा उपलब्ध राय दिन नसकेर महालेखा परीक्षक कार्यालयले प्रतिवेदन दिइसकेपछि त्यो सार्वजनिक भएको छ। त्यसले गर्दा महालेखाले दिएका कुराहरू त्यहाँ इन्क्लुड गरेको छ एउटा कुरो। अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि चाहिँ नि जुन सरकारले त्यतिखेर र विशेष गरी यो ठुला करदाता कार्यालयले जुन एनसेल बिक्री भएर गइसक्यो, यसमा टेलिसोनेरिया स्वेडनको कुरो आउँछ, बिक्री भएर गयो, बिक्री भएर गएपछि ऊ 8-10 दिनमा खारेजीमा पर्यो। खारेजीमा गएको संस्थालाई कर लगाउनुपर्छ भनेर चाहिँ ठुला करदाता कार्यालयले र भनौँ न आन्तरिक राजस्व विभागले चाहिँ नि उसको नाउँमा कर निर्धारण गर्यो। हेरौँ है कतिसम्म यो एउटा नेपालको मुलुकी राजस्व प्रशासनको लापरवाही छ भनेदेखि, जबकि त्यो कुरालाई हिजो सर्वोच्च अदालतले खारेज गरेको छ। एनसेल जुन टेलिसोनेरियाले कर तिर्ने होइन भनेर खारेज गर्यो, जुन उसले स्थापित गरेको थियो। यहाँ महत्त्वपूर्ण कुरो यो छ एकातिर भने अर्को संसदीय समितिमा संसदीय समितिहरूमै हानथाप पर्यो, 4G का कुरा लिएर कसैले लगाउने कसैले नलगाउने भन्यो। अनि सार्वजनिक लेखा समितिले निर्देशन गर्यो। सार्वजनिक लेखा समितिले चाहिँ नि यो कर लगाउनको लागि चाहिँ नि भनौँ न यता अख्तियारदेखि लिएर यता उद्योग विभाग, उद्योग मन्त्रालय, नेपाल टेलिकम, यो के दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, स्वयं अर्थ मन्त्रालयसम्म यसबारेमा चाहिँ नि ऊ गर्दे भनेर उसले ऊ पठायो परिपत्र, तर त्यसको कार्यान्वयन भएन र स्वयं सार्वजनिक लेखा समितिले पनि यसमा समयमै चाहिँ नि फलोअप गर्न सकेन। एकातिर अर्कोतिर मन्त्री परिषदमा यो टेलिसोनेरालाई कर लगाउने किसिमले प्रस्ताव लगियो, जबकि त्यो थाहा छ त्यो भनेको चाहिँ नि नलगाउने नियत थियो, त्यहाँ भित्र अन्तर्निहित कारण चाहिँ नलगाउने थियो। अब त्यसपछि धेरै कुराहरू छ, त्यो कुरो त अब एउटा सबैले थाहा पाइसक्नु भएको छ, यो कुरो मैले धेरै भित्र पस्नु परेन। त्यसले गर्दा यसरी विभिन्न निकायहरूबाट यता सर्वसाधारणमा मात्र नभई एउटा अर्थ जगतमा मात्र नभई चाहिँ नि नेपाल सरकारका निकायहरू नै यसमा नलगाउनको लागि चाहिँ नि विभिन्न ठाउँबाट विभिन्न चाहिँ नि काम कारबाही भयो। यो कुरो चाहिँ नि स्वयं आन्तरिक राजस्व विभाग भनौँ ठुला करदाता कार्यालयले खारेजीमा गएको संस्थालाई कर लगाएर कर तिर्नुपर्छ भनेर चाहिँ नि उ गर्नु यो एउटा निकममा बन्यो हिजोको सर्वोच्चको निर्णयले। त्यसले गर्दा हाम्रो एउटा महालेखा परीक्षा कार्यालयले स्पष्ट रूपमा एनसेललाई कर लगाउने भनेर हामीले रिपोर्टमा हाल्यौँ। त्यसपछि आएर हामी सर्वोच्चमा जाँदाखेरि डाक्टर आदरणीय डाक्टर द्वारिकानाथ ढुङ्गेल, हाम्रा डाक्टर प्राध्यापक चाहिँ नि सुरेन्द्र भण्डारी, जुन हामी र हाम्रो 6 जनाको टिमले चाहिँ नि गएर यो टेलिसोनेरालाई होइन एनसेललाई लगाउने र एक्जिटा जुन मलेसियामा गएको छ बेचेर उसले तिर्नुपर्छ भन्ने हाम्रो दाबी थियो। एउटा सार्वजनिक सरोकारको तर्फबाट एउटा भनौँ न संविधानले दिएको मौलिक हक अधिकार प्रयोग गरेर चाहिँ हामी गएका थियौँ। त्यो कुरो सम्मानित अदालतले सुनवाई गरेको छ र त्यो सँगसँगै अरू 3-4वटा यसमा एनसेलले कर तिर्नु पर्दैन, त्यसपछि आएर यो उहाँहरूले सार्वजनिक सरोकारको तर्फबाट दाबी गरेको मुद्दा खारेज भागी छ। त्यसपछि त्यस्तै अर्को उसले राष्ट्र ब्याङ्कबाट चाहिँ पैसा लान पाउनुपर्छ भन्ने हाम्रा वकिल वरिष्ठ अधिवक्ता विद्वान मित्रहरूको चाहिँ दाबी त्यो थियो। त्यसको मनसाय राज्यमा कर तिर्नु पर्दैन भन्ने चाहिँ ठुलो समुदाय थियो र हामी एउटा राज्यको सार्वजनिक सरोकारको तर्फबाट जनताको नेपाली नागरिकको तर्फबाट चाहिँ यो कर तिर्नुपर्छ भन्ने किसिमले हामीले त्यसरी गयौँ।
हामीले हिजो तपाईँको मुद्दा लडिरहँदाखेरि पनि एनसेलले कर तिर्नुपर्छ भनेर लडिरहँदाखेरि पनि तपाईँलाई थाहा छ कतिपय मान्छेले एनसेलले करै तिर्नु हुँदैन भनेर पनि लागि परे। यो आर्थिक चलखेल छ, जुन आर्थिक चलखेलले गर्दा अब हामीले एउटा जानकारी गराउन चाहेको यति मात्रै हो कि नियम र कानुनलाई यदि मध्यनजर गर्ने हो भने आजका दिनसम्म यदि नियम र कानुन र अबको 3 महिना पछाडिको हिसाब किताब पनि यदि गर्ने हो, हामीले एनसेललाई कर तिराउने भनेको नियम र कानुनलाई टेकेर हो, कुनै एउटा व्यक्तिगत प्रपोगन्डाका रूपमा कर तिराउने होइन कि नेपालको कानुन छ, कानुन अनुसार टेकेर गर्ने हो। त्यो कानुन अनुसार यदि मापदण्ड गरेर तपाईँको कर तिराउने हो भने एनसेलले 77 अर्ब रुपियाँ तिर्नुपर्ने देखिन्छ करिब करिब। यो 77 अर्ब रुपियाँ तिर्न पर्ने देखिन्छ करिब करिब। तर पनि कतिपय हामीले एउटा मात्र जानकारी के गराउनुपर्छ भने यो 77 अर्ब करिब करिब तिर्नुपर्ने रकम तलमाथि हुन्छ कि भन्ने एउटा शङ्का हो, एउटा आशंका हो। र यो 77 अर्ब रुपियाँ तिर्नुपर्छ। मैले बारम्बार भनिसकेका छु कि माघ 23 गतेको फैसलाका दिनमा ठुला आयकर दाताका पदाधिकारीले तपाईँको सार्वजनिक मिडियामै नै 75 अर्ब 38 करोड रुपियाँ एनसेलले कर तिर्नुपर्छ भनेर सार्वजनिक मिडियामै उहाँले बोलिसक्नु भएको छ। त्यसैलाई यदि आधार मान्ने हो भने पछाडि आजका मितिसम्म र अबको 3 महिना पछाडिसम्म करिब करिब 77 अर्ब रुपियाँ एनसेलले कर तिर्नुपर्छ। त्यहाँभन्दा तल कम कर बित्तिकै तपाईँको के देखिन आउँछ भने कतै न कतै तपाईँको के देखिन आउँछ भने कतै न कतै तपाईँको घुसपैठ र कतै न कतै तपाईँको कतै न कतै त्यो घुसपैठ र कतै न कतै त्यो तपाईँको रकम लुकाएको देखिन्छ। र यो मैले भनेको कुरा होइन कि ठुला करदाताका पदाधिकारीले माघ 23 गतेको फैसलालाई सार्वजनिक मिडियामै न 75 अर्ब 38 करोड रुपियाँ देख्नु भएको छ भने आजसम्म करिब करिब हामीले कुरा गर्दाखेरि र आजसम्म नेपालको जुन मर्कन्टाइल एक्ट कानुनलाई यदि मध्यनजर गरेर हामीले हेर्ने हो भने करिबन तपाईँको 77 अर्ब हुन्छ। यहाँ अहिले 60 अर्ब 61 करोडको कुरा उठिरहेछ। यदि 60 अर्ब 61 करोडमा मात्र त्यसले 71 अर्ब यदि त्यसले 71 करोड यदि त्यसले तिर्दियो भने करिबन तपाईँको 17 अर्ब रुपियाँ हिनामिना हुन्छ। 17 अर्ब रुपियाँ भनेको देशको सबैभन्दा ठुलो रकम हो र यो तपाईँको नियम कानुन अनुसार त्यो तपाईँको ठुला करदाता र अर्थ मन्त्रालयले तपाईँको उनीहरूबाट कर उठाओस् भनेर हामी चाहन्छौँ। किनभने राज्यको कानुनभन्दा ठुलो कोही पनि छैन, कानुनी राज्यको पालना हुनुपर्छ। र यो सम्बन्धमा चाहिँ तपाईँको हामी यति मात्र भन्न चाहन्छौँ कि नियम र कानुन अनुसार जुन 75 अर्ब 38 करोड र करिब करिब 77 अर्ब चाहिँ राज्यले उठाओस् भन्न चाहन्छौँ।